समितिको सदस्य मार्फत अरुणा शाही प्रमुख अतिथिको रोबर्ट।
यहाँ छ बोर्ड ल्याएको त्यो अट्दैन भगवान् छिरेन अरे।
सम्माननीय सम्पूर्ण खेलप्रेमी महानुभावहरूप्रति आजको चिसो चिसो मौसममा मुटुभरिको न्यानो हार्दिक अभिवादन। स्वास्थ्य तौल मन राख्न, देशको पहिचान उच्च राख्ने खेलकुद क्षेत्रमा समर्पित सम्पूर्ण खेलाडीहरूको उत्साह जोस जागरणलाई बढाउन र हक हितको पक्षमा आवाज उठाउन सञ्चार माध्यमले अग्रणी भूमिका खेल्दै आएकोमा हार्दिक आभार व्यक्त गर्दछु। समग्र खेलकुदको विकास र खेलाडीको व्यक्तित्व विकासका लागि निरन्तर क्रियाशील खेलकुद पत्रकार मञ्च गर्विलो संस्था नेपाल खेलकुद पत्रकार मञ्चको योगदान सधैँभरका प्रशंसनीय र अतुलनीय रहँदै आएको छ। खेलाडीहरूले खेलकुदको क्षेत्रमा बगाएको पसिनाको मूल्य मान्यताको उच्च कदर गर्दै खेलकुद पत्रकार मञ्चले विगत केही वर्षदेखि नै पल्सर स्पोर्ट अवार्ड आएकोमा सबैमा धन्यवादको पात्र बनेको छ। सारा संसार कोरोनाको भाइरसले थलिएर समस्यामा परिरहेको परिवेशमा पनि खेलकुद पत्रकार मञ्चले आफ्नो गर्विलो इतिहास पल्सर स्पोर्ट्स अवार्डलाई निरन्तरता दिन सफल भएकोमा निकै प्रशंसनीय र सराहनीय छ। साथै हार्दिक बधाई र धन्यवादको पात्र बन्न सफल भएको छ। सम्पूर्ण खेलाडी र खेलप्रेमीको चासो र आकर्षणको केन्द्र पल्सर स्पोर्ट्स अवार्डमा नेपालको राष्ट्रिय खेल भलिबलको प्रतिनिधित्व गर्ने सो अवसर पाउँदा म आफूलाई निकै गौरवान्वित महसुस गरेको छु। जुन अवार्डमा सम्पूर्ण खेलाडी र खेलप्रेमीको अगाध माया साथ समर्थनले पल्सर स्पोर्ट्स अवार्ड 2076मा पिपल्स चोइस अवार्डमा मनोनयनमा परेको थिएँ। यसै सन्दर्भमा आम खेलकुद प्रेमी, त्यसमा पनि विशेष गरी भलिबल खेललाई माया गर्ने हजुरहरूले नै फैसला गर्ने उक्त विधामा मैले हजुरहरूको असीमित माया पाएर यो अवार्ड प्राप्त गर्न सफल भएँ, जुन अवार्डले मलाई थप जिम्मेवारी बढाएको अनुभूति गरेको छु। सम्पूर्ण रेफ्री, दर्शक, खेलप्रेमी महानुभावहरू, मेरा आफन्तजन, इष्टमित्र एवं शुभेच्छुकहरूको साथ र मायाले मैले पिपल्स चोइस अवार्ड जित्न सफल भएँ। त्यस्तै मेरो नेतृत्वको टिम यस अवार्ड अन्तर्गत टिम अफ the इयरको अवार्ड पनि जित्न सफल भएको छ। यो मेरो मात्र जित होइन, सम्पूर्ण मेरो नेतृत्वको टिमको जित हो। त्यति मात्रै नभएर यो जित भनेको भलिबलको हो र सारा खेलकुद क्षेत्रको हो। मैले त्यस रूपमा लिएको छु। यदि हजुरहरू सम्पूर्णको साथ नपाएको भए, माया नपाएको भए यो सम्भव थिएन। मेरो र हाम्रो टिमको यस सफलताका लागि अरबत्र खट्नु हुने सम्पूर्ण भलिबल लगायतका खेल क्षेत्रका अग्रजहरू, प्रशिक्षकज्यू, सहकर्मी, खेलाडी साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी मलाई यो स्थानमा ल्याइपुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने ज्ञानबाबा स्कुल, नेपाल भलिबल सङ्घको टिम, पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घ, कास्की जिल्ला भलिबल सङ्घ, म्याग्दी जिल्ला भलिबल सङ्घ लगायत सम्पूर्ण म्याग्दी जिल्लावासी, जिल्ला तथा क्षेत्रीय भलिबल सङ्घ, विदेशमा रहेका सम्पूर्ण नेपाली सङ्घ संस्था र क्लबहरू र व्यक्तिगत रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोग गर्ने सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै आगामी दिनमा पनि यसै गरी यहाँहरूको साथ र माया पाउने अपेक्षा राखेको छु। र एसपी सरले एकदमै अघि नै भनिसक्नुभयो, नारायण सरले, यो जुन जति पनि कार्यक्रमहरू भइरहेको छ, यो कार्यक्रमलाई, यो अवार्डलाई जिताउनलाई अगाडि देखिने धेरै हुनुहुन्छ, तर एकदमै आफ्नो टाइम रात दिन नभनेर, भोक तिर्खा नभनिकनै अरत्र खटिएर यो सफल पार्न सहयोग गर्ने दाइ कुमार दाईलाई एकदमै thank you भन्न चाहन्छु। म जहाँ गए पनि सबैले मलाई भन्ने गर्नुहुन्छ, किन त विभागीयमा गएर सबैको क्वेसन यही रहेको हुन्छ सधैँ जहाँ गए पनि। धेरै जस्तो राम्रो खेलाडीहरू विभागीयमा जाने भएको कारणले गर्दा मलाई यो क्वेसन रेज भइरहेको हुन्छ जुन ठाउँमा जाँदा पनि। मैले सधैँ भन्ने गर्छु, मैले मेरो क्षेत्रबाट पाउने माया जुन माया छ नि, त्यसले गर्दा म जान सकेको छैन। यो अहिले जहिले पनि जहाँ जाँदा पनि मेरो साथमा मेरो सम्पूर्ण पोखरेलीवासी, पश्चिमाञ्चल क्षेत्रीय खेलकुदको सम्पूर्ण सदस्य लगायत हाम्रो स्कुल ज्ञानबाबा स्कुल सम्पूर्णले यति धेरै माया गर्नुहुन्छ कि मलाई त्यो उसमा जाने सोच पनि अब अहिले म गएन, एकदम राम्रो गरेछु भन्ने मलाई एकदम प्राउड फिल भइरहेको छ। सायद मैले विभागीयमा भएको भए यो माया यो ममता पाउने थिइनँ। त्यसैले म जान्छु। अहिले एकदमै एकदमै प्राउड छ, म खुसी छु। पोखरेली सबैले चिन्नुहुन्छ, म म्याग्दीको भए पनि सबैले पोखरेली भनेर चिन्नु भएको छ, यो माया दिनुभएको छ। यो माया यो साथ सधैँ पाउनेछु भन्ने अपेक्षा राखेको छु। र यहाँ हाम्रो खेलाडी भाइहरूलाई देखिरहेको छु मैले, धेरैजना खेलाडी भाइहरू यहाँ ट्रेनिङ गर्ने भाइहरू, उहाँहरूलाई पनि एकदमै मेहनत गर्नुहोस्, आफ्नो मेहनत गऱ्यो भने एउटा लक्ष्य लिएर अगाडि बढ्नुहोस्, तपाईँहरू पनि एक दिन त्यो ठाउँमा पाउनुहुनेछ भन्ने आशा राखेको छु र शुभकामना दिन चाहन्छु। अर्को पछि फ्युचरमा गएर हजुरहरूलाई यो ठाउँमा देख्न पाऊँ, हाम्रो क्षेत्रले आफ्नो ठाउँले एउटा गर्व गर्ने माहौल बनोस् भन्न चाहन्छु। र यहाँ अघिदेखि भन्नुभएको छ सरले, स्कुलहरूले अहिले जुन पहिलाको चाम थियो ज्ञान बाबा फिस्टेल टप्सको त्यो जुन भलिबल भनेर चिनिएर एकदमै अगाडि बढेको थियो, त्यो अहिले त्यो अवस्था छैन। र सम्पूर्ण स्कुलहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो खेलाडीको उत्पादन हुने भनेकै हाम्रो स्कुलहरू हो। सो हाम्रो राष्ट्रिय के अरे खेलकुद परिषदको बोर्ड सदस्यलाई आग्रह गर्न चाहन्छु, स्कुलहरूलाई प्रोत्साहन गर्नुहोस्, प्रोत्साहन गर्नुहोस्। त्यो प्रोत्साहन गऱ्यो भने स्कुलहरूले अवश्य पनि बढ्नेछ, अगाडि बढ्छ। साथ सपोर्ट पायो भने स्कुलहरूले पनि पहिलाको जस्तो फेरि गर्न सक्नेछ भन्ने सुझाव दिन चाहन्छु। यति भन्दै सम्पूर्ण मलाई देश विदेशमा लगायत जहाँसुकै चिनाउनलाई सपोर्ट गर्ने मिडियाहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यही।
र देश विदेशमा रहनु उनीहरूले जतिले जहाँबाट आफ्नो ठाउँबाट जति आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। र अघि यहाँ मन्त्रीज्यूले भन्नुभएको थियो, साँच्चै नै वास्तवमा यो रङ्गशालामा अलिकति त्यो हराभरा चाहिँ अलिकति अब हुँदै गएको छ, यो कोभिडले गर्दा पनि होला, अलिकति यो बर्खा सिजन पनि छैन। र मैले यहाँ एउटा अघि मन्त्रीज्यूले जे भन्नुभएको थियो, मैले एउटा के प्रतिबद्धता गर्न चाहन्छु भने म एउटा किसानी हो, म एउटा व्यवसायी हो र मैले यो बङ्गुर पालेर पनि मैले दुईचोटि राष्ट्रपतिबाट पुरस्कृत भइसकेको छु, रामगढ यादवबाट र विद्यादेवी भण्डारीबाट। र मेरोमा मैले सानो के सहयोग गर्न सक्छु भन्दा रङ्गशालालाई मेरोमा प्रशस्तै मल छ। इनकेस यो हराभराको लागि मल चाहिएको छ भने मैले मेरो फार्मबाट मैले यहाँसम्म मलको व्यवस्था गर्न चाहन्छु र मैले यो रङ्गशालालाई जहिले पनि हराभरा देख्न चाहन्छु, किनभने म पनि एउटा यो खेल क्षेत्रको अध्यक्षको नाताले गर्दा मैले उहाँले अघि जे भन्नुभयो मैले पनि त्यसमा सानो एउटा केही सहयोग गर्न चाहन्छु। र यति भन्दैमा आजको यस कार्यक्रम भव्य र सभ्य भएको र अरुणाले जितेको खण्डमा तपाईँ हाम्रो सबैको योगदान छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त हाम्रो कुमार भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई उहाँले बहुत सहयोग गर्नुभयो, किनभने उहाँ फुर्सदले थियो, हामी आफ्नो आफ्नो काम कार्यव्यस्तता थियौँ, त्यही पनि उहाँले आफ्नो त्यो फुर्सदको कारणले गर्दाखेरि धेरै धेरै सहयोग गरेर अरुणा जिताएकोमा सम्पूर्ण कुमार भाइ बाहेक हाम्रो टिमलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही समापन गर्न गरेको जानकारी गर्न चाहन्छु। धन्यवाद।
गर्न चाहन्छु। र अरुणालाई आज यो मञ्चबाट दिलैदेखि धेरै धेरै बधाई भन्न चाहन्छु।
यति मात्र होइन, अरुणाको उमेर धेरै सानो छ, धेरै जिन्दगी जिउनु छ। उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र अरुणालाई यो ठाउँसम्म ल्याउनको निम्ति सायद कौशिला केसी नभएको भए अरुणा यो ठाउँसम्म आउन सक्नुहुन्थेन होला, र ज्ञान बाबा स्कुल नभएको भए पनि अरुणाको यो हैसियत हुन्थेन होला। त्यसो भएको हुनाले सबैभन्दा पहिला म अरुणा केसी र ज्ञान बाबा स्कुलको परिवारलाई, सर म्याडम सबैलाई म हृदय धन्यवाद दिन चाहन्छु। किनभने हरेक व्यक्तिसँग कुनै न कुनै क्षमता हुन्छ र त्यो क्षमतालाई प्रस्तुतन गर्नको निम्ति खास अवसरको जरुरी पर्छ। त्यसैले अवसर प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र सँगै अरुणालाई यो ठाउँसम्म पुर्याउनको निम्ति आज यो मञ्चमा सम्मानित गर्न पाउने अवसरसम्म पुर्याउनको निम्ति हातेमालो गर्नुहुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै आजको यस कार्यक्रममा हाम्रो रामकृष्ण भाइलाई पनि मैले बधाई भन्न चाहन्छु। आफ्नो पत्रकारिताको क्षेत्रमा दयाशङ्कर पालखे स्मृति सम्मान पुरस्कार पाउनु भएको छ। उहाँको जीवनमा पनि धेरै धेरै प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो इन्द्रप्रसाद पौडेल सरले जुन खालको सिर्जना विकास केन्द्रको अध्यक्ष जस्तो गरिमामय पदमा मनोनित निर्वाचित हुनुभएको छ, उहाँलाई पनि म आफ्नो कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अवसर पटक पटक पाएर हुँदैन, पाएको अवसरलाई सही ढङ्गले सदुपयोग गर्न सक्ने र एउटै मान्छेको सोचाइले, उसको क्रियाशीलताले समाजमा धेरै परिवर्तन ल्याउन सक्छ, संस्थामा परिवर्तन ल्याउन सक्छ। त्यसैले हामी सबै सकारात्मक ढङ्गले अगाडि बढौँ म आग्रह गर्न चाहन्छु। विशेष गरिकन अहिले सामाजिक विकास मन्त्रालयमा हाम्रो राजेश भाइले यो अरुणा शाहीको बारेमा दिदी तपाईँकै जिल्लाको हो के अरे, गर्नु पर्यो नि, गर्नु पर्यो नि भन्नुभयो। म फेरि अहिले केही साथीहरूको गुनासो पनि छ, खेलकुदलाई अलिक कम महत्त्व दियो कि यो मन्त्रीले भन्ने पनि छ, तर वास्तविकता फरक छ। किनभने अहिले कोरोनाले अघिल्लो वर्ष माघको 12 गतेदेखि लगातार सामाजिक विकास मन्त्रीको हैसियतले यो गण्डकी प्रदेशको नागरिकहरूलाई बचाउने अभियानमा लाग्नुपर्ने, मान्छे खेलाडी भएर खेलको विकास गर्ने एउटा पाटो छ, तर त्यो विकासभन्दा महत्त्वपूर्ण मानव जीवनलाई सुरक्षा राख्नुपर्ने यो मन्त्रालयको दायित्वभित्र पनि पर्ने भएको हुनाले मैले धेरै समय दिन सकेका छैन। हामीले काम गरिराख्दाखेरि केही मान्छेले भन्ने गरेका छन् केही पनि गरेन, यो सामाजिक विकास मन्त्रालयले, यो गण्डकी प्रदेशले कोरोनाको क्षेत्रमा केही पनि गरेन भन्छ। कहिले कहिले म सुतेको बेला आत्मसमीक्षा गर्ने गर्छु, साँच्चीकै मैले केही नगरे हो त, अथवा गण्डकी प्रदेशले केही नगरे हो त भन्ने पनि मैले कहिले कहिले समीक्षा गर्ने गर्छु। तर हामीले हाम्रो आर्थिक हैसियत अनुसार, हाम्रो आफ्नो क्षमता अनुसार जति गर्न सक्नु पर्थ्यो त्यति गरेको छ। र मैले अहिले सामाजिक विकास मन्त्रालयबाट अस्ति हाम्रो कौशिला केसीज्यू, अरुणा बहिनी, मिठु आचार्य जानुभयो, हामी छलफल गऱ्यौँ। हामीले अघिल्लो वर्ष पनि साग गेममा हाम्रो गण्डकी प्रदेशबाट खेल्नु भएको खेलाडी साथीहरूलाई पुरस्कार दिएका थियौँ र यसबाट पनि हामीले अलिकति प्रोत्साहन र पुरस्कार भन्ने एउटा शीर्षक हामीसँग थियो। त्यसैले हामीले पुरस्कार होइन, सम्मान के अरे प्रोत्साहन स्वरूप दिनुपर्छ भनेर छलफल गऱ्यौँ। र यो प्रोत्साहन कस्तो मान्छेलाई दिने भनिराख्दा पनि धेरै खेलाडी साथीहरू हुनुहुन्छ, कोही विभिन्न क्लबहरूबाट खेल्नु भएको छ, उहाँहरूको आफ्नो व्यक्तिगत आय आर्जन छ। तर अरुणा शाही जो नितान्त गण्डकी प्रदेशको खेलको विकासको निम्ति लाग्नु भएको छ, त्यसो भएको हुनाले हामीले अरुणा शाहीलाई के अरे प्रोत्साहन गर्नुपर्छ भनेर हामीले सामाजिक विकास मन्त्रालयले निर्णय गरेर आज थोरै भए पनि यहाँलाई प्रोत्साहन स्वरूप हामीले प्रदान गरेका छौँ। र आगामी दिनमा आज अरुणा शाहीलाई गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले प्रोत्साहन स्वरूप सपोर्ट गर्यो। भोलिका दिनमा अरू खेलाडीहरूलाई पनि हामीले यसरी नै अगाडि बढ्ने क्रममा यहाँलाई प्रोत्साहन गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामीले साग गेम सञ्चालन गऱ्यौँ हामीले गण्डकी प्रदेशमै। तर साग गेम सञ्चालन गरिराख्दाखेरि कतै कतै धेरै समस्याहरू हामीलाई खड्क्यो। त्यो साग गेम सञ्चालनको निम्ति व्यवस्थापनको संयोजक सामाजिक विकास मन्त्रीलाई बनायो, तर कुनै पनि हामीलाई आर्थिक हैसियत थिएन। धेरै काम गर्नुपर्ने, यहाँ आएर संयोजक भएर उभिराख्दाखेरि यो भएन त्यो भएन यो गर्नुपर्ने धेरै समस्या। तर हामीले के अरे गण्डकी प्रदेश सरकारले बजेट व्यवस्थापन गरेको थिएन, तैपनि बिच बिच हामी ठाडो खालको निर्णय गरेरै भए पनि हामीले काम गऱ्यौँ। र यसपटक हामीले 9 राष्ट्रिय राष्ट्रिय गेमको निम्ति तयारी गर्नको निम्ति हामीले बजेटको व्यवस्था गऱ्यौँ। तर यसपटक खेल अलिक पछि सर्ने कुरा आइसकेको छ, तैपनि हामीले गण्डकी प्रदेशमा रहेका खेलाडीहरूलाई तयारी हालतमा राख्नको निम्ति कोसिस गर्नेछौँ, त्यो बजेट हामीले विनियोजन गर्नेछौँ। तर साथीहरूले हामीलाई एउटा प्रपोजल दिनुभएको छ। हामीले गण्डकी प्रदेशभित्र खेलकुदको विकासको निम्ति ऐन पास गरेका छौँ र त्यो ऐन अनुसार गण्डकी प्रदेश स्तरीय खेलकुद परिषद हामी गठन गरिसकेपछि त्यसलाई अगाडि बढाउँदाखेरि अलिक व्यवस्थित होला कि भनेर भन्ने ढङ्गले त्यो तपाईँले दिएको प्रस्तावलाई हामी ठाँटिराखेको कुरा पनि म व्यक्त गर्न चाहन्छु। र हाम्रो भलिबलको साथीहरूले जुन जमर्को गर्नुभएको छ त्यसलाई पनि हामीले बजेट व्यवस्था गर्ने कुरा यहाँको बिचमा म राख्न चाहन्छु। र मैले यो खेललाई जस्तै ज्ञान बाबा स्कुलले जसरी अरुणा शाहीले जुन खालको प्लेटफर्म दियो, जुन खालको व्यवस्थापन गर्यो, त्यसै गरिकन हामीले स्कुल स्कुलमा खेललाई विकास गर्न पाए धेरै राम्रो हुने थियो। तर अहिले हामीसँग हैसियत छैन। मावि तहको शिक्षा स्थानीय तहको क्षेत्रभित्र पर्छ, त्यो प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्दैन र त्यो आर्थिक हैसियत पनि हामीसँग नभएको कारणले गर्दाखेरि स्कुल स्कुलमा जान हामी सकिरहेका छैनौँ। तर गण्डकी प्रदेश सरकारको आफ्नो कार्यक्षेत्रभित्र गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान पर्छ। त्यसैले गण्डकी विश्वविद्यालयभित्र खेलकुदलाई समावेश गर्नुपर्छ कि भनेर हामी छलफलमा छौँ। मलाई एकजना साथीले म्याग्दीबाट फोन गर्नुभएको थियो, यो खेलकुद पढ्नको निम्ति छुट्टै विधा त्यस्तो स्कुल छ कि छैन भनेर सोध्नुभयो। उहाँले मलाई भन्नुभएको थियो खेलमा असाध्यै राम्रो छ, तर उसलाई उसको अझै विकास गर्नको निम्ति विद्यालय भए राम्रो हुने थियो भनेर सोध्नु भएको थियो। त्यो कुराले मलाई धेरै टच गरेछ र गण्डकी विश्वविद्यालयभित्र यसको पाठ्यक्रम बन्ने तयारीमा रहेको कुरा म तपाईँलाई गर्न चाहन्छु। यो पाठ्यक्रम बनाइसकेपछि यसको फेरि प्लस माइनस सबै हेर्नुपर्छ। हामीले विश्वविद्यालयमा खेलको विकास गर्नको निम्ति एउटा विषय खेलकुदको राख्यौँ, तर त्यो पढ्ने विद्यार्थी आउँदै आएन भने त्यो पनि राम्रो भएन, होइन? त्यसलाई सधैँभरि निरन्तरता दिन सकिएन भने त्यो पनि राम्रो भएन। त्यसो भएको कारणले गर्दाखेरि हामीले अझै पनि छलफलमा रहेको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र हामीले अहिले मैले राजेश भाइलाई म अब धेरै क्षेत्र भएको कारणले गर्दाखेरि म यहाँभित्र आउन पाएको थिएन। यसो आएको सबै जिङ्ग्रिङ्ग देखेँ, अलिअलि मन पनि दुख्यो, होइन? किनभने हाम्रो चलन के छ भने जहिले जहिले गेम हुन्छ नि, जहिले जहिले महोत्सव हुन्छ त्यति बेला सिँगार पतार गर्ने, त्यसपछि फेरि छोडिदिने, त्यस्तो चलन छ। त्यही चलनले होला अहिले यसो हेरेको घाँस सुकिया छ। त्यो साग गेमको बेलामा जस्तो झकी झकाउ थियो अहिले छैन। त्यसो भएको कारणले मैले अलिक पहिला पनि म यो के अरे खेलकुद मैदानमा आएको थिएँ, डुबो पलाउने ठाउँमा सिरो पलाएको मैले देखेँ र मैले यो कुरा मुख्यमन्त्रीसँग गरेको थिएँ, यस्तो यस्तो भएको रहेछ भनेपछि होइन कति लाग्छ र बजेट, त्यो त सिरो पलाएको छ भने उखेलेर फाल्नु पऱ्यो नि, जसले डुबोलाई नष्ट गर्छ त्यसलाई त फाल्नु पऱ्यो नि भन्नुभएको थियो। आज बाहिर आएँ, जस्तो खालको हरियाली हुनु पर्ने त्यस्तो चाहिँ छैन। त्यसो भएको हुनाले यसलाई अलि बढी यहाँ साथीहरू हुनुहुन्छ, साथीहरूले अलिकति ध्यान दिन जरुरी छ। यसलाई कति बजेट लाग्छ त्यसको अब धेरै त फेरि हामी दिन सक्दैनौँ। अहिले कोरोनाले एकदम आर्थिक अवस्था जर्जर भएको छ। तपाईँहरूलाई मैले भनिराख्दाखेरि मान्छेले 2000ले पनि टेस्ट हुँदो रहेछ नि, कोरोनाको स्वाब टेस्ट 2000 पनि हुँदो रहेछ नि, यो सरकारले 5000 15,000 भन्यो भन्ने कुरा पनि आएको छ। तर कुनै बेला गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको आपूर्तिले एउटा पिपी किन्दाखेरि 10,500मा किनेछ। त्यो बेला पनि थियो। त्यो पिपीलाई हाम्रो डाक्टर साहबलाई देखाउँदाखेरि सिलाएको हुन्छ नि, त्यो सिलाएको ठाउँमा त कतै न कतै डोब हुन्छ। यसो हेरेर यहाँ त डोब रहेछ नि, यहाँबाट कोरोना सर्छ भनेर लगाउन नमान्ने जमाना पनि थियो। त्यस्तो बेला पार गरेर अहिले हामी यहाँ आएका छौँ र गण्डकी प्रदेशमा अहिले कोरोनाको बिस्तारै यो हट्दै गएको छ, तर फेरि अर्को दोस्रो वेभ आउँदैछ भन्ने पनि हल्ला छ। त्यसो भए हुनाले हामीले धेरै बजेट हामी नागरिकको स्वास्थ्यमा लगाउनु पर्ने भएको हुनाले हामीसँग धेरै बजेट छैन, तर थोरै बजेटबाट सही सदुपयोग चाहिँ गर्नुपर्ने अहिलेको अवस्था छ। त्यसैले यहाँको साथीहरूलाई म यो ग्राउन्ड सफा गर्नको निम्ति, हरियाली बनाउनको निम्ति टेन्टेटिभ कति जति चाहिन्छ त्यो चाहिँ तपाईँहरूले अन्दाज गरेर हामीलाई भनिदिनु भयो भने हामी त्यो छलफल गरेर त्यो निकासा गर्न सक्ने थियौँ। अहिले सामाजिक भित्र छैन, हामी अर्थलाई आग्रह गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो कुरा हाम्रो ध्यान जाओस् भन्ने कुरा यहाँको बिचमा राख्दै एउटा व्यक्तिको सफलता हेर्दाखेरि अरुणा शाहीको सफलता, अरुणा शाही एकजना एउटा व्यक्ति र अलिक गहिरो गरी हेर्दाखेरि गण्डकी प्रदेशको शिर ठाडो भएको छ। अरुणा शाहीले फेरि पनि भोलिका दिनहरूमा गण्डकी प्रदेशको शिर अझ उच्च बनाउनु हुनेछ, उहाँको धेरै प्रगति होस् भन्ने फेरि पनि शुभकामना व्यक्त गर्दै मैले आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।